प्रदेश विशेषमा आज हामीसँग हुनेछन् विराटनगर भन्सार कार्यालयको राजस्व घट्यो, आयात नै घटेकाले भन्सार शुल्क कम भएको अधिकारीको भनाई। चाडपर्व लक्षित सुपथ मूल्य पसलमा देखिएन उपभोक्ताको आकर्षण, दाङका 400 मध्ये 37 क्विन्टल मात्रै चामल बिक्री। स्याङ्जामा बेमौसमी मकै फौजी कीराले सखाप, किसान क्षतिपूर्तिको आसमा। र प्यूठानमा फस्टायो अल्लो उद्योग, वार्षिक 3 करोड आम्दानी। नमस्कार, म श्रद्धा आर्यन। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आज हामीसँग हरियो रङका असला माछाले खोटाङको भुलभुले दुधकुण्डको सौन्दर्य बढाएको सम्बन्धी सामग्री हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
विराटनगर भन्सार कार्यालयको राजस्व सङ्कलन दर गत वर्षभन्दा यसपालि घटेको छ। गत आर्थिक वर्ष नै लक्ष्यभन्दा 10% कम राजस्व उठेको विराटनगर भन्सारमा यो वर्ष पनि अवस्था उत्साहजनक देखिएको छैन। साउन, भदौ र असोजको लक्ष्य 13 अर्ब 92 करोड रहेकोमा 8 अर्ब 46 करोड मात्र उठेको छ।
विराटनगर भन्सार कार्यालयलाई गत आर्थिक वर्ष 42 अर्ब 53 करोड 19 लाख 18 हजार रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य थियो, तर भन्सारले 38 अर्ब 28 करोड 94 लाख 88 हजार रुपैयाँ राजस्व मात्र सङ्कलन गर्न सफल भयो। लक्ष्यभन्दा 4 अर्ब 24 करोड 24 लाख 30 हजार रुपैयाँ कम भन्सार राजस्व सङ्कलन गरेको भन्सारले चालु आर्थिक वर्षमा पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन। साउनमा 68% राजस्व सङ्कलन गरेको विराटनगर भन्सार कार्यालयले भदौमा 66% र असोजमा 49.76% मात्र राजस्व सङ्कलन गर्न सफल भएको छ। कार्तिक महिनामा पनि लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेको छैन।
फलामजन्य वस्तुहरू कुनै 50% सम्मले पनि घटेका छन्। त्यसमा चाहिँ भ्यालु पनि अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको भ्यालु कम भएको एउटा कारण र क्वान्टिटीमा पनि घटेको अवस्था छ। अनि अरू वस्तुहरूमा तयारी पोसाकहरूको इम्पोर्ट पनि घटेको छ। यो विभिन्न वस्तुहरूको इम्पोर्ट घटेको कारणले नै रेभेन्यूमा अहिले प्रभाव परेको देखिन्छ।
सरकारले लगानीको वातावरण बनाउन नसकेको र गत वर्षदेखि भन्सारले सन्दर्भ मूल्य सूचीका आधारमा राजस्व असुल्न थालेपछि त्यसको असर अहिले देखिएको व्यवसायीको भनाइ छ।
धेरै मान्छेहरूका आफ्ना आफ्ना वस्तु डिल गरिएका हुन्छन् र धेरै मान्छेहरूको वस्तु चाहिँ पाइपलाइनमा हुन्छ, त्यसले गर्दा त्यो बेला त्यसको इम्प्याक्ट देखिएन। यसको रियल इम्प्याक्ट देखिएको नै अहिले हो, यो आएर देखिएको। र अर्को पनि के भयो भन्दाखेरि के अरे यता आएर केही वस्तुहरूमा हेभी प्रडक्टहरूको इन्टरनल मार्केट पनि, जस्तै छडकै कुरा गरौँ, सिमेन्टकै कुरा गरौँ, बजार अलि स्ल्याक भएको कारणले गर्दाखेरि र भौतिक पूर्वाधारमा पनि सोचे अनुसारको के अरे विकास नहुन सकेको कारणले गर्दाखेरि ती वस्तुहरूमा चाहिँ अलिकति आयात कम घटेर गएको।
आयातमा आधारित अर्थतन्त्र मुलुकमा उत्पादन र उत्पादकत्व बढ्न नसक्नु र उत्पादन बढाउन सहयोग पुग्ने फलाम, क्लिङ्कर लगायतका सामग्रीकै आयात घट्नुले अर्थतन्त्रमा नकारात्मक असर पार्ने अर्थविदको तर्क छ।
आयात घटाएर व्यापार घाटा को जुन ग्याप हो त्यो मलाई लाग्छ घट्दैन। आयातमा कस्ता कुराहरूलाई जोड दिनु पर्यो भने जसले यहाँ उत्पादन र उत्पादकत्व बढाउन मद्दत गरून् र हामी निर्यात गर्न सफल बन्न सक्ने वस्तुहरूमा चाहिँ हामीले आयात घटाउनु हुँदैन। त्यो अर्थमा भन्नुहुन्छ भनेदेखि डुइङ बिजनेसलाई कता कता यसले अप्रत्यक्ष रूपमा त पक्कै पनि असर पार्दछ।
यस्तै अवस्था जारी रहे औद्योगिक उत्पादन घट्ने हुँदा अन्तशुल्क, आयकर जस्ता अन्य करमा समेत सङ्कुचन आउने विश्लेषकको भनाइ छ। उत्पादन बढाउने वस्तुको आयात घट्नुले अर्थतन्त्र सहज रूपमा अघि नबढेको सङ्केत पनि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सरकारले पर्याप्त मात्रामा लगानीको वातावरण बनाउन नसकेकाले पनि राजस्व सङ्कलनको दर उत्साहजनक नदेखिएको हुन सक्छ।
चाडपर्व लक्षित गरी उपलब्ध गराइएको सहुलियत मूल्यको चामल बिक्री भएको छैन। चाडपर्वको समयमा हुन सक्ने कालो बजारी रोक्न तथा सुपथ मूल्यमा चामल उपलब्ध गराइने भए पनि उपभोक्ता त्यसतर्फ आकर्षित भएका छैनन्।
दाङको तुलसीपुर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले प्रत्येक वर्ष दशैं, तिहार तथा छठ पर्वको अवसरमा उपभोक्तालाई सहुलियत मूल्यमा चामल उपलब्ध गराउँदै आएको छ। व्यापार कम्पनीले यस वर्ष भदौ अन्तिम सातादेखि सहुलियतमा चामल वितरण गर्न सुरु गरेको छ, तर अहिलेसम्म 37 क्विन्टल चामल पनि बेचिएको छैन।
मौजदार चामल हामीसँग 3700 क्विन्टल छ र यो चामल चाहिँ यहाँभन्दा नि हामी दुर्गम क्षेत्रहरूतिर डोल्पातिर पठाउने हो। अहिले हामीलाई चाहिँ 400 क्विन्टल चाहिँ बेच्न अनुमति दिएछ। यो पनि यहाँ बिक्री हुने अवस्था देखिएन भने दुर्गम क्षेत्रका जनताहरूलाई राहत हुन्छ। यो छुटको चामल चाहिँ दुर्गम क्षेत्रमा जान्छ।
अहिले जिरा मसिनोको बजार मूल्य प्रति क्विन्टल 5600 र सोना मन्सुलीको 4700 रुपैयाँ पर्छ। दुवै चामलमा कम्पनीले प्रति क्विन्टल 500 रुपैयाँ सहुलियत दिएको छ।
सहज रूपमा उनीहरूले छानी छानी चामल पाउने हुँदा चाहिँ यहाँसम्म आउन अलि अप्ठ्यारो मानेको र गत सालको तुलनामा चाहिँ यो साल अलि बढी चामल जान्छ भन्ने हामीले चाहिँ आशा गरिरहेछौँ। गत साल 69 क्विन्टल गएको थियो, यो साल चाहिँ अहिले नै 33 गइसकेको छ।
दाङमा प्रशस्त धान उत्पादन हुने भएकाले पनि सहुलियतको चामल बिक्री नभएको कार्यालयको बुझाइ छ। बजारभन्दा बिक्री केन्द्र टाढा भएकाले पनि उपभोक्ता यहाँसम्म नपुगेका हुन्। कान्तिपुर समाचारका लागि रोशनमान श्रेष्ठ, तुलसीपुर, दाङ।
चाडपर्व लक्षित गरी सहुलियत मूल्य बजार राख्दा उपभोक्ता र आवत जावत चहल पहललाई मध्यनजर गरी बजार राख्दा उपभोक्ता आउन सक्छन्, नत्र उपभोक्ता कसरी पुगुन्? यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्।
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva, शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। स्याङ्जामा लगाइएको बेमौसमी मकैलाई फौजी किराले नष्ट गरिदिएको छ। मकै नष्ट गरेपछि किसानले सरकारसँग क्षतिपूर्तिको माग गरेका छन्।
स्याङ्जाको वालिङ नगरपालिकाले वडा नम्बर 10 को मिर्दी गाउँलाई बेमौसमी मकै खेतीको माध्यमबाट चिनाउन किसानलाई मकैको बिउ अनुदानमा दियो। सधैँ कोदो र धान रोप्ने खेतबारीमा किसानले बेमौसमी मकै खेती गरे, तर फौजी किराले मकै बाली नष्ट गरेपछि किसान निराश बनेका छन्। उनीहरूले त्यसको क्षतिपूर्तिको माग गरेका छन्।
वार्ड कार्यालयले प्रोत्साहन दिएर मकै खेतीलाई अगाडि बढाउने भनेर हामीले मकै छर्यौँ। हाम्रो गरौँकालीका कृषक समूहले झन् 3 रोपनी जग्गामा मकै छरेको, फौजी किरा आएर सबै हाम्रो नष्ट गर्यो।
सम्बन्धित निकायले हामीलाई अझै यो निरुत्साहित नगराएर अझै उत्साह जनाउनको लागि क्षतिपूर्ति दिँदै फेरि पनि यस्ता किराहरूलाई फेरि एट्याक नगरोस् भन्ने तरिकाले हामीलाई सहयोग गरोस्।
वालिङ र गल्याङ नगरपालिकामा देखिएको अमेरिकन फौजी किराले मकैका पात, डाँठ र गुबो नै खाने गरेको किसानको गुनासो छ। किराले मकैको गुबो नै खाइदिएपछि घोङ्गा लाग्दैन।
पातको हरियो भाग खाइदिने अनि त्यसपछि तपाईँहरूले हेर्नुभयो भने त्यो सेतो भाग चाहिँ झिल्ली, पातको त्यो झिल्ली चाहिँ त्यहीँ छोडिदिएको हुन्छ। त्यसले गर्दाखेरि सानसाना सानसाना कोतरेर खाएको त्यस्तो खालको चाहिँ झ्याल जस्तो, सिसाको झ्याल जस्तो त्यस्तो खालको आकृति, त्यस्तो लक्षण देखिन्छ। र यो जब बढ्दै बढ्दै जान्छ र यसले चाहिँ पातको पुरै भाग चपाएर खाइदिने त्यस्तो खालको क्षति पुर्याउँछ।
वालिङ नगरपालिका वडा नम्बर 10 को प्रोत्साहनमा सामूहिक र व्यक्तिगत रूपमा बेमौसमी मकै बालीलाई फौजी किराले नष्ट गरेपछि किसानलाई क्षतिपूर्ति दिने निर्णय गरिएको छ।
कृषकहरू र समूहहरूलाई परेको क्षति वडा कार्यालयले यसको क्षतिको मूल्याङ्कन गरेर उहाँहरूलाई क्षतिको रकम दिने हाम्रो निर्णय पनि छ।
धेरै संख्यामा हुने फौजी किराले बालीलाई पनि धेरै क्षति पुर्याउने भएकाले यसको दीर्घकालीन समाधान खोज्न किसानले माग गरेका छन्। कान्तिपुर समाचारका लागि निर्भीक नारायण बुर्तेल, स्याङ्जा।
दीर्घकालीन रूपमै फौजी किरालाई नष्ट गर्न किन नसकिएको होला? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी पठाउन सक्नुहुनेछ। उच्च पहाडी क्षेत्रमा पाइने सिस्नो प्रशोधन गरी अल्लोका सामग्री बनाउन थालेपछि प्युठानका केही उद्यमीले राम्रो आम्दानी लिइरहेका छन्। केहीले उद्योग नै चलाएर व्यावसायिक रूपमा अगाडि बढेका छन् भने कतिले कच्चा पदार्थ सङ्कलन तथा बिक्री गरेर जीविका चलाउँदै आएका छन्।
2057 सालमा प्युठानको नौबहिनी गाउँपालिकाकी चित्रकली बुढाले गाउँमै कोठी हिमाल अल्लो उद्योग स्थापना गरिन्। पहाडी क्षेत्रमा पाइने चाल्ने सिस्नोलाई प्रशोधन गरेर अल्लो निकाल्ने र त्यसैबाट विभिन्न तयारी पोसाकहरू बनाउन थालिन्।
अहिले यो उद्योग प्युठानमा नमुना त बनेकै छ, गाउँका अन्यलाई पनि रोजगारी दिएको छ।
आमाले हामीलाई सिकाएको कम्मरे टानमा कपडा बुन्ने गर्ने हामी 10 वर्षको उमेरबाटै काम गरेको। यसलाई व्यवसायमा गरेको चाहिँ मैले 57 सालबाट हो।
चित्रकलीले सुरु गरेको यो उद्योगमा गाउँका अन्यले पनि सिस्नो जम्मा पार्छन् र बेच्छन्। कतिले त अल्लो नै रोप्ने गरेका छन्। प्युठानमा मात्रै अल्लोबाट निर्मित तयारी पोसाक र अल्लो नै बिक्री गरेर वार्षिक 3 करोड आम्दानी हुन्छ। प्युठानमा बहानेमा तयारी पोसाक उद्योग र प्रशोधन केन्द्र छ। त्यस्तै स्याउलीबाङमा पनि प्रशोधन केन्द्रको काम हुन्छ। उद्योगको संख्या कमै भए पनि सिस्नोबाटै अल्लोका सामग्री बेचेर गुजारा टार्नेको संख्या बढ्दै गएको छ। प्युठानमा बाहेक रोल्पा बागलुङमा पनि अल्लो उत्पादनमा किसानको आकर्षण बढेको छ। घुम्न आउने पर्यटकलाई अल्लोकै सामग्री दिने प्रचलन बढेकाले पनि स्थानीय उत्पादनले बढुवा पाएको छ।
यसको स्थानीय स्तरमै उत्पादन बढाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो र योभन्दा गत वर्ष दुईटा स्थानीय उद्योगहरूलाई हामीले 2-2 लाख रुपियाँ त्यो उद्योग प्रमोटको लागि हामी सहयोग गरेका थियौँ।
कम लगानीमै सञ्चालन गर्न सकिने यस्ता साना तथा घरेलु उद्योगले रोजगारीमा राम्रो टेवा पुर्याउने देखिन्छ। बजार प्रवर्धनसँगै सरकारी स्तरबाट उद्योग स्थापनामा सहुलियत हुन सके रोजगारीसँगै स्थानीय उत्पादनको सदुपयोग हुने थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, बहाने, प्युठान।
स्थानीय स्तरमा उपलब्ध हुने कच्चा पदार्थलाई सङ्कलन तथा बिक्री गरी जीविका चलाउनु साँच्चै नै सराहनीय काम हो। यस्ता कामको सिको गर्न सके सबै स्थान र क्षेत्रका स्थानीयहरू आत्मनिर्भर हुने थिए कि?
Pradesh Vishesh, presented by Asian Paints. Supported by Dabur Honey. Stay fit, feel young.
Viva शुभ दिनको सुरुवात।
प्रदेश विशेषमा पुनः स्वागत छ। नेपालका खोला तथा नदीमा जलचर प्राणीको शिकार बढेको छ। खोटाङको एक धार्मिक तथा पर्यटकीय स्थलमा रहेको माछा भने जनविश्वासकै कारण वर्षौंदेखि सुरक्षित छन्। तिनै माछा दुधकुण्डको पर्यटकीय आकर्षण बनेका छन्।
दृश्यमा देखिएको रमणीय स्थल दिक्तेल रूपाकोट मछुवागढी नगरपालिकाको नेर्पामा पर्ने धार्मिक तथा पर्यटकीय स्थल भुलभुले दुधकुण्डको हो। रुखको फेदामा सातवटा सर्पमाथि किरातेश्वरको सुतिरहेको मूर्ति यहाँको मुख्य आकर्षण हो। त्यससँगै सानो प्राकृतिक पोखरीमा एकहोरो कुदिरहने हरिया रङका असला माछा हेर्दा यहाँ आउनेहरू रमाउँछन्।
यो माछा तपाईँको अब भगवान्ले निकाल्नु भएको यता अब पवित्र स्थानमा यसलाई मार्न पाइँदैन, हेर्न मात्रै, मार्न छुन पनि नहुँदैन।
रुखको फेद र ठुल्ठुला दुई ढुङ्गा बीचमा भुल भुल गरी निस्कने पानीमा माछाहरू खेलेको दृश्यले सबैलाई तान्छ। वर्षौंदेखि पोखरीमा रहेका यी माछा कसैले झिक्दैनन्, कुनै बाध्यात्मक कारणले होइन, धार्मिक विश्वासले यहाँको माछा मारिँदैन। किराँत र हिन्दू धर्मावलम्बीले आस्था राख्ने यस क्षेत्रमा माछा मारे मृत्यु हुन्छ भन्ने धार्मिक विश्वास छ।
यहाँको माछा झिकेमा, छोएमा, चलाएमा चाहिँ अनिष्ट हुन्छ भन्ने जनजीवनमा त्यो किसिमको चाहिँ सन्देश छ। यो रह्यो यो वरिपरिको चाहिँ क्षेत्र भने अब यहीँ नजिकै मासतिर चाहिँ रुबालुङ झरना र झाँक्रीबास गुफा छ। त्यो अत्यन्तै अर्को चाहिँ मनमोहक र हेर्नै पर्ने, पुग्नै पर्ने ठाउँको रूपमा रहेका छन्।
दुधकुण्डको पानीले नुहाए रोग व्याधि नष्ट हुने जनविश्वास छ। नजिकै रहेको रुबालुङ झरना र झाँक्रीबास गुफा यहाँका थप आकर्षण हुन्। दिक्तेल बजारबाट मध्य पहाडी लोकमार्गको बाटो हुँदै यहाँ पुग्न सकिन्छ। पर्यटनको अथाह सम्भावना बोकेको भुलभुले दुधकुण्डको थप प्रचार प्रसार गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सकिन्छ। कान्तिपुर समाचारका लागि उत्तम चौलागाई, भुलभुले दुधकुण्ड, खोटाङ।
सबै क्षेत्रको आफ्नै धार्मिक मूल्य मान्यता हुन्छ। धार्मिक मूल्य मान्यताकै कारण आन्तरिक तथा बाह्य पर्यटक भित्राउन सके त्यस क्षेत्रको गरिमा अझै बढ्न सक्छ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कृष्णबहादुर महरामाथि बलात्कार प्रयास कसुरमा 5 वर्ष कैद तथा सजाय माग गरी प्रहरीले अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको लगायतका समाचार सामग्री सहितको 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्ते।
Pradesh Vishesh.